शासन कसरी सञ्चालन गर्नुपर्दछ भन्ने सन्दर्भमा चाहिँ संसारका लोक कल्याणकारी शासकहरूको एकचोटि इतिहास हेरेर हामीले हेऱ्यौँ भने, जुन मैले योभन्दा अगाडि सानो एउटा क्लिपमा पनि जसको बारेमा चर्चा गरेँ, ग्रेट अशोक, जो महान अशोक मौर्य साम्राज्यका शासक हुन्, उनले युद्धबाट प्राप्त हुने क्षतिलाई मूल्याङ्कन गरेर धर्म समेत परिवर्तन गरेर बौद्ध धर्ममा आफूलाई प्रभावित गरेर कसरी नागरिक प्रेमी हुन सकिन्छ भन्ने सन्दर्भ, राजा कसरी नागरिक प्रेमी हुन सक्छ भन्ने मान्यतालाई स्थापित गर्दै अस्पताल र स्वास्थ्य निशुल्कको अवधारणा, सडक निर्माण र सडकमा क्यारे हिँड्दा निशुल्क शिक्षा र पानीको, मूलत उहाँले चाहिँ तिनवटा विषयहरू अस्पताल, सडक र पानीलाई निशुल्क वितरण गरेर आफूलाई प्रजावत्सल शासकका रूपमा स्थापित गरेका मौर्य साम्राज्यका अशोक महान र धर्मका बीचमा आज पनि त्यत्तिकै महत्त्वपूर्ण छ। धर्मका नामबाट मुगल साम्राज्यका अकबर महानले जुन दिने एलाई भन्ने सिद्धान्तका आधारबाट हिन्दू र मुस्लिम धर्मको बीचको एउटा सामिप्यता र एकता स्थापित गरे। त्यसकारणले अकबर महानको चाहिँ सामिप्यताका दृष्टिकोणबाट र अशोक महानको जनप्रेमका माध्यमबाट र राजा जनकको आध्यात्मिक ज्ञानका माध्यमबाट र अब्राहम लिङ्कनको परपीडकको महसुसताबाट दास प्रथाको अन्त्यका हिसाबले र सेक्रिफाइस योगदानका आधारबाट नेल्सन मण्डेलाको 28 वर्षको चाहिँ जेल जीवनबाट र त्यसबाट बदलाका भावना नराखिकन गरेको व्यवहारबाट हामी संसारको लोक कल्याणकारी राज्यमा लोक कल्याणकारी शासक कस्तो हुन्छ भन्ने बुझ्न बाध्य भएका छौँ। बुझ्न अपरिहार्य र आवश्यक छ। यस सन्दर्भमा अहिलेकै कन्टेस्टबाट हामीले हेऱ्यौँ भने आधुनिक विश्वका लोकप्रिय नेताका रूपमा हामीले हेर्दाखेरि के देखिन्छ तपाईँको भने विश्वको सबैभन्दा गरिब शासकका रूपमा उरुग्वेका पूर्व राष्ट्रपति, जो विश्वको सबैभन्दा गरिब के अरे राष्ट्रपतिका रूपमा परिभाषित छन् र उनी आफूले प्राप्त गरेको 90% तलब दान गर्थे र उनी आफ्नो पुरानो कार आफै चलाउँथे र अहिले पनि उहाँ जुन ठाउँमा उहाँको जन्म भएको त्यही ठाउँमा गएर आफैले चाहिँ के अरे तपाईँको चाहिँ जीविकोपार्जन गरेर बस्नुभएको एउटा अवस्था, जो जोसेफ मुजिका, जो उरुग्वेका पूर्व राष्ट्रपति हुन्, उनको जीवनी एकचोटि हेर्न आवश्यक छ। अर्को आधुनिक सिङ्गापुरका निर्माता, भ्रष्टाचारको उन्मूलन, कठोर अनुशासन र एउटा टापुलाई विश्वको चाहिँ एउटा शक्तिशाली र सम्पन्न देशका रूपमा स्थापित गर्ने ली कुआन युलाई लिन सकिन्छ। र त्यसै गरिकन यो कोरोना महामारीमा जुन एउटा भूमिका निर्वाह गर्नुभयो जेसिन्डा आर्डर्न भन्ने जुन न्युजिल्यान्डको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो त्यो कोरोना महामारीमा, उहाँले देखाएको सहानुभूति, अर्थात् गरिबीको प्रतिबिम्ब जोसेफ मुजिका र परिवर्तनको प्रतिमूर्ति ली कुआन यू र सहानुभूतिको प्रतिमूर्ति जेसिन्डा आर्डर्नको जुन चाहिँ हरकत, स्वभाव र व्यवहार छ, त्यो लोकतान्त्रिक र लोक कल्याणकारी शासन व्यवस्थाका निमित्त एउटा उदाहरणीय बन्न सक्ने अवस्था विद्यमान छ भन्ने मलाई लाग्दछ। नेपालकै सन्दर्भमा योगदानका हिसाबमा राजा मानदेवको हिसाबमा, जसले लिच्छवी वंशको आरम्भ गरेको इतिहास छ, राजा रामशाह जसले न्याय नपाए गोर्खा जान्नु भन्ने जुन न्यायको सन्दर्भमा, र पृथ्वीनारायण शाह जसले नेपाललाई आधुनिक विश्व जगतमा एउटा नयाँ देशका रूपमा के अरे देशका रूपमा र आफूलाई पाँचौँ बादशाहका रूपमा स्थापित गरेर जर्मन र इटाली जस्ता देशहरूलाई पनि नेपालको एकीकरणबाट राष्ट्र एकीकरणको अभियानलाई चाहिँ सिकाउन सक्षम भएका छन्। त्यसकारणले शासक नेपालको कन्टेस्टमा चाहिँ मानदेव, रामशाह र पृथ्वीनारायण शाह जस्तो हुनुपर्दछ भन्ने मलाई लाग्दछ।